यो नुन चाहिँ मूल्यको हुनुभन्दा अगाडि प्युरिफाइड गरिन्दछ, मेसिनमा लगाएर, प्रक्रियामा लगाएर, सिस्टममा लगाएर। त्यसरी नै तपाईँको जीवनलाई पनि परमेश्वरले शुद्धिकरण गर्न चाहनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, कसरी? यीशुले के भन्नुभयो? म नै बाटो, म नै सत्य र म नै जीवन हो, मद्वारा मात्रै पिता कहाँ जान सक्दछ। तपाईँ आज सोच्दै हुनुहुन्छ होला, हामीलाई परमेश्वरले किन चाहिँ नुन भनेर बोलाउनु भएको रहेछ? किनभने नुनको प्रक्रिया, शुद्धिकरणको प्रक्रिया हुन आवश्यक छ। अनि आज तपाईँ र म पनि त्यो नुन जस्तै नै तपाईँ र म पनि शुद्धिकरण हुन आवश्यक छ। म जाँदै जाँदै तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु कि तपाईँको जीवनमा पनि यो लागेको होला, कसैले मलाई मेरो पापबाट छुटकारा गराउन सक्छ, कसैले मलाई परमेश्वर कहाँ लिएर जान सक्दछ, कसैले हो मलाई परमेश्वरको सन्तान बनाउन सक्दछ, कसैले मलाई हो परमेश्वरको नजिक लिएर जान सक्दछ। आज म तपाईँलाई प्रभुको दास भएको हैसियतले गर्दाखेरि तपाईँको धर्म, कर्म, रीति रिवाज कुनै कुरोले पनि तपाईँलाई त्यो कन्फिडेन्स दिएको छैन होला, त्यो साहसपन दिएको छैन होला। तर हामीलाई परमेश्वरको वचनले मजाले भनेको छ, जसरी एकजना मानिसबाट पाप आयो, जसलाई बाइबलले पहिलो आदम भन्दछ, पहिलो आदमबाट पाप आयो, तर दोस्रो आदम यीशु ख्रिस्ट परमेश्वर कहाँ लिएर जानका लागिलाई तपाईँ र मलाई के गर्नुभएको छ? उहाँले आफ्नो रगत बगाइकन शुद्धिकरण गर्नुभएको छ। जाँदा जाँदै म तपाईँको लागिलाई यो उत्साह गर्न चाहन्छु, तपाईँ पनि मूल्यवानको हुनुहुन्छ। यो मूल्यवान हुनुभन्दा अगाडि, नुन मूल्यवान हुनुभन्दा अगाडि प्युरिफाई गर्नुपर्दछ। त्यसरी नै तपाईँलाई पनि यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, nothing but the blood of Jesus, अरू केही होइन, येशूको रगतले, अरू कुनैबाट होइन, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले तपाईँलाई के गर्दछ? अनन्त अनन्तको उद्धार प्राप्त गर्दछ।